महत्त्वपूर्ण कुरो 31 जना सांसदहरू प्रदेशसभा मान्य सदस्यहरू सशरीर यहाँ उपस्थित भएर हामीले शनाखत गरेर निवेदन गरेका छौँ। र हिजो मात्रै वर्तमान यो माननीय पृथ्वी सुब्बा गुरुङजीको सरकार अर्थात् उहाँले माग्नु भएको विश्वासको मत असफल भएको अवस्था छ। त्यो डकुमेन्ट पनि यहाँ आएको छ।
3 घन्टाभित्रमा यो सबै प्रक्रिया पुरा गर्ने लागि म हजुरहरूलाई बोलाउँछु।
हामीले शनाखत मान्यजीकै अगाडि गरौँ कि कर्मचारीको अगाडि गरौँ मान्यजी?
अब शनाखत अब भोलि गरौँला।
फेरि
म यो हेर्छु होइन, म हेर्छु। अब यसमा कुनै भयो भने
त्यो हेर्नु त शनाखतलाई त खासै आइसकेको थियो सबै उहाँको रोबरमा सही गर्ने त्यो
भोलि जे होस्, अब त्यो भोलि गरौँला। आज तपाईँहरूले बुझाउनु भएको छ, ठिक छ।
हाम्रो डकुमेन्टहरू तयार छ, प्रस्तुत गर्न चाहन्छौँ। र साथसाथै जो हामी सशरीर आएका छौँ, हामीहरू सबैको त्यो उसमा चाहिँ शनाखत गर्ने समेत व्यवस्था गरेर गरिदिनु हुन र चाँडै यसलाई पनि आह्वान गरिदिनतर्फ अनुरोध गर्न चाहन्छु। बाँकी अब
मान्यजी, हजुरको आह्वान संविधानको व्यवस्थालाई पालन गर्छु म, संविधानको संरक्षक अभिभावक भएकोले भन्ने योभन्दा अगाडिको भेटमा मान्यजीबाट हामीलाई निर्देशन भएको थियो। बहुत खुसी लागेको छ। संविधानको अक्षरशः पालना मान्यजीबाट भएको छ। धेरै आशंकाहरू, धेरै रुमरहरू बजारमा फैलिएका हुन्, तथापि ती सबैलाई चिर्दै त्यो पदको मर्यादा गरिमालाई अक्षुण्ण राखेर एउटा उदाहरणीय, अनुकरणीय, एकदम हामीले सम्मान गर्ने कार्य मान्यजीबाट भएको छ। नेपालको संविधानको धारा 168 को 5 अनुसार कसैले बहुमत साबित गर्ने अवस्था छ भने त्यो विद्यमान अवस्था सहित चाहिँ आह्वान भए अनुरूप हामी अहिले 59 सदस्य प्रदेशसभा सदस्य छौँ मान्यजी प्रदेशसभामा। त्यसमध्येमा नेपाली काङ्ग्रेसका 15 जना, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका 11 जना, राष्ट्रिय जनमोर्चाका।
हेलो पोखरा युट्युबमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र जसरी गण्डकी प्रदेश सरकार ढलेसँगै अब नयाँ सरकार गठनको प्रक्रिया पनि शुक्रबार 3 बजेबाट नयाँ सिराबाट सुरु हुँदैछ। प्रदेश प्रमुख कार्यालयबाट नयाँ सरकारको लागि मुख्यमन्त्री नियुक्तिको लागि प्रदेश सभामा सदस्यहरूलाई आह्वान गर्नुभएको छ प्रदेश प्रमुख सीता कुमारी पौडेलजीले। र उहाँले गरेको त्यो आह्वानलाई विशेषतः गठबन्धनको एउटा टिम प्रस्तावित मुख्यमन्त्री नेपाली कांग्रेसका संसदीय दलका नेता कृष्णचन्द्र नेपाली सहितको टिमले आज 31 जना सांसदहरू सशरीर उपस्थित गरेर प्रदेश प्रमुख समक्ष आफ्नो सरकार गठनको लागि दाबी गर्नुभएको छ। र यसरी गरिएको दाबीमा नेपाली कांग्रेसको तर्फबाट दस्तखत भएका सांसदहरूको नामावली यहाँ तपाईले देख्न सक्नुहुनेछ। त्यसैगरी हामी देख्न सक्छौं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र उहाँहरूका सांसदहरू सभामुख सहित उहाँहरू 12 जना हुनुहुन्थ्यो। यद्यपि सभामुखले यो अहिलेको अवस्थामा भोट हाल्ने अधिकार रहँदैन, जसको कारणले गर्दा 11 जना सांसदहरूले यहाँ दस्तखत गर्नुभएको छ। त्यस्तै देख्न सक्छौं हामी स्वतन्त्र उम्मेद्वार पछिल्लो क्रममा निकै चर्चामा रहनुभएका मनाङका सांसद राजीव गुरुङ दीपक मनाङे। विशेषतः उहाँ युवा तथा खेलकुद मन्त्री सम्हालेर गुरुङ नेतृत्वको सरकारमा हुनुहुन्थ्यो भने यद्यपि विश्वासको मत लिने दिनमा भने उहाँ अनुपस्थित रहनुभएको थियो। देख्न सक्छौँ राष्ट्रिय जनमोर्चा र राष्ट्रिय जनमोर्चामा 3 सांसद रहनुभएको थियो र कृष्ण थापाले हिजो विश्वासको मत दिने दिनमा पार्टीको निर्णय विपरीत उहाँले चाहिँ विपक्षी अथवा गठबन्धनलाई पनि उहाँले समर्थन अथवा भोट हाल्नु भएन, उहाँले तटस्थ रहनुभयो, जसको कारणले गर्दाखेरि जनमोर्चाले उहाँलाई पार्टी निष्कासन पनि गरेको छ। र देख्न सक्छौँ हामी दुईजना सांसदहरू उहाँहरूले पनि दस्तखत गर्नुभएको छ। र नेपाली काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपालीलाई मुख्यमन्त्री बनाइयोस् भनेर यसरी प्रदेश प्रमुख समक्ष पत्र पनि पेश गरिएको अवस्था रहेको छ। प्रदेश प्रमुख सीता कुमारी पौडेलज्यूले जसरी नयाँ सरकार गठनको लागि 24 घण्टा समय सीमा तोकेर उहाँले शुक्रबार 3 बजेबाट शनिबार 3 बजेसम्मको लागि, दिउँसो 3 बजेसम्मको लागि समय सीमा दिनुभएको हो, जसको कारणले गर्दा आज गठबन्धन स्वतन्त्र सहित गठबन्धनको 4 दलको गठबन्धनले आज आफ्नो 31 सांसदको बहुमत सहित सशरीर उनीहरू वहीँ उपस्थित भएर त्यो दाबी गरिराख्दा उहाँले आफूले थप सुझबुझ गरेर थप प्रक्रिया भोलि बढाउने भनेर प्रदेश प्रमुखले त्यो खालको प्रतिक्रिया दिनुभएको छ भने अन्य नयाँ सरकारको प्रक्रियाको विषयमा भने भोलि 3 बजेपछि मात्रै अगाडि हुने कुरा तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। र विशेषतः आज प्रदेश प्रमुख निवास अगाडि यो सिर्जना चोक भन्दा थोरै तल रहेको छ कार्यालय, त्यसको गेट भन्दा अगाडिपट्टिको भागमा आज निकै चहल पहल पनि भएको थियो। त्यो चहल पहलको प्रसंग त्यसपछि प्रस्तावित मुख्यमन्त्री कांग्रेसका संसदीय दलका नेता समेत रहनुभएका कृष्णचन्द्र नेपाली पोखरेलज्यूले पछि जुन आफ्नो दाबी प्रस्तुत गरेर बाहिर आउने क्रममा पत्रकारहरूलाई भित्र भएको कुरा र आफूहरूले दाबी प्रस्तुत गरेको विषयमा जानकारी गराउनु भएको थियो। त्यो प्रसंग पनि हामीले यहाँ जोड्नेछौँ। त्यो प्रसंग र त्यहाँ भएको माहौललाई हामी सरसर्ती यहाँ तपाईहरूलाई प्रस्तुत गर्न चाहन्छौँ अथवा देखाउन चाहन्छौँ।
हामी आदरणीय पत्रकार साथीहरू, आज हामी चार दल नेपाली कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, समाजवादी जनता दल र एकजना स्वतन्त्र उम्मेद्वार राजीव गुरुङजी सहित हामी 31 जना सांसदहरू सशरीर प्रदेश प्रमुख कहाँ गयौं र उहाँलाई हामीले यो संविधानको धारा 168 को 5 कार्यान्वयन गर्ने सन्दर्भमा कृष्णचन्द्र नेपाली पोखरेललाई चाहिँ मुख्यमन्त्रीमा नियुक्ति गरियोस् भन्ने सम्पूर्ण डकुमेन्ट्सहरू हामीले उहाँलाई दियौं र हामीले अनुरोध गर्यौं कि हामी सबैको शनाखत हुनुपर्छ भने अनुसार हामीहरूले शनाखत पनि गर्यौं र हामीले यो पनि अनुरोध गर्यौं कि संविधान अनुसार हामीले असार 1 गते बजेट ल्याउनुपर्छ, त्यो बीचमा नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नुपर्छ त्यसो भएको हुनाले यो चाहिँ शपथ ग्रहणका कुराहरूलाई पनि चाँडै गरिदिनु पर्यो भन्दै गर्दा प्रदेश प्रमुखले भोलि 3 बजेको समयसम्मको समय तोकिएको हुनाले त्यो समयसम्म म चाहिँ यहाँ यो हेर्छु, अध्ययन गर्छु अनि त्यसपछि अगाडि बढ्छु भनेर भन्नुभयो र हामी चाहिँ अब जाने तर्खरमा छौँ।
विश्वस्त हुनुहुन्छ तपाईँहरू अब सरकार बन्यो भन्ने?
एकदम हामी विश्वस्त छौँ। अहिले जुन संवैधानिक व्यवस्था छ र सर्वोच्च अदालतले पनि केही नजिरहरू कायम गरेको अवस्था छ र त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरो 31 जना सांसदहरू, प्रदेशसभा मान्य सदस्यहरू सशरीर यहाँ उपस्थित भएर हामीले शनाखत गरेर निवेदन गरेका छौँ। र हिजो मात्रै वर्तमान यो माननीय पृथ्वी सुब्बा गुरुङजीको सरकार अर्थात् उहाँले माग्नु भएको विश्वासको मत असफल भएको अवस्था छ। त्यो डकुमेन्ट पनि यहाँ आएको छ र योभन्दा अब कुनै विकल्प छैन र हामीलाई विश्वास छ उहाँले बोलाउनुहुन्छ।
नीति तथा कार्यक्रम र बजेटको बारेमा पनि तयारी गर्नुपर्ने होला।
यसो छ त्यो अहिलेमा, किनभने औपचारिक रूपमा हाम्रो माथि जिम्मेवारी आइसकेपछि समयको सीमा र परिस्थितिलाई हेरेर हामी चारै दल या जो गठबन्धनमा छौँ हामी बसेर त्यो कार्यक्रमहरू, नीति तथा कार्यक्रम हामी बनाउँछौँ, त्यही सदनमा जान्छ।
मन्त्रालयको कुरो थोरै प्रस्ताइदिनु न, मन्त्रालयको विषयमा।
मन्त्रालय बाँडफाँडको कुराहरू।
अहिले त्यतातिर प्रवेश गर्ने कुरै छैन। हामी जबसम्म उहाँले हामीलाई बोलाउनुहुन्न र मुख्यमन्त्री नियुक्ति हुँदैन तबसम्म त्यतापट्टि हामी जाने। तर एउटा के आश्वस्त पार्न चाहन्छु भने मन्त्रालय हाम्रो बिचमा कुनै ठुलो कुरो छैन, हामी आपसमा मिल्छौँ, मिलिसकेका छौँ। मूल कुरो के हो भन्दाखेरि अहिलेको यो जुन एउटा चुनौती थियो त्यो चुनौतीलाई मेरा सम्पूर्ण मान्यजीहरू र हाम्रो इन्डिपेन्डेन्ट मान्यजी लगायतले जुन एउटा सहयोग पुर्याउनु भयो, एक ठाउँमा रहेर जुन यो चाहिँ यस्तो अगाडि बढ्नु भएको छ, यही ठुलो कुरो हो र म उहाँहरूलाई तपाईँहरूको मिडिया मार्फत धन्यवाद पनि दिन चाहन्छु।
आज नियुक्ति र शपथ त हुँदैन सम्भावना अब कस्तो छ?
आज हुँदैन।
हजुर।
सम्पूर्णलाई नमस्ते, म दीननाथ बराल पोखराबाट। र गण्डकी प्रदेश सरकारले सायद भोलि शनिबार नयाँ सरकार पाउने एउटा सम्भावना धेरै रहेको छ, किनभने गण्डकी प्रदेशमा 31 सांसदको दाबीसहित नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली सहितको टोलीले आज दाबी प्रस्तुत गरेको छ। प्रदेश प्रमुख सीता कुमारी पौडेल समक्ष सशरीर उपस्थिति भएर त्यहीँ गएर शनाखत सहित दस्तखत पनि गरेको अवस्था छ। यसले गर्दा भोलि शनिबार दिउँसो 3 बजे समयसम्मका लागि उहाँले समय सीमा दिनुभएको थियो। शुक्रबार 3 बजेदेखि शनिबार 3 बजेसम्मको लागि 24 घण्टाको म्याद दिएर र यो अवस्थामा भोलि शनिबार करिब 3 बजेपछि उहाँले मुख्यमन्त्री कृष्णचन्द्र नेपालीलाई उहाँले नियुक्ति गर्नुहुनेछ र त्यसपछि उहाँलाई शपथ ग्रहण र त्यसपछि थप मन्त्रालयहरू विस्तार र विभिन्न मन्त्रालयको जिम्मेवार दिएसँगै पोखरेलले पुनः विभिन्न मन्त्रालयहरू बाँडफाँड गर्ने काम पनि सम्भवतः भोलि नै हुने कुरा, शनिबार हुने कुरा स्रोतले जानकारी गराएको छ। यसरी हेर्दा अब असार 1 गते बजेट ल्याउनु पर्ने प्रदेश सरकारलाई थप चुनौती पनि रहेको छ र अब यो शनिबार जेठको 29 गते, अब 2-3 दिन पनि बाँकी छैन। यो अवस्थामा दिनरात गरेर बजेट ल्याउनु पर्ने चुनौती रहेको छ र यसभन्दा अगाडि पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारले लगभग लगभग बजेट ल्याउनको लागि एकदमै तयारी अवस्थामा रहेको अवस्थामा फेरि नयाँ सरकार आएर त्यो कस्तो खालको बजेट ल्याउने हो त्यो पक्कै पनि हेर्न बाँकी नै रहेको छ। र अब धेरै विकास निर्माण र जनतासँग जोडिएका विषयहरूलाई जुन सरकार आए पनि त्यो सरकारले समेटोस् भन्ने सबै जनताको चाहना र इच्छा रहेको छ। धन्यवाद।